Education is a must भन्ने कुरा हो। Keep on moving. तिमीहरू त यङ छ, उमेर छ, don't go for the drugs and alcohol. छक्का भने पनि भनोस्, हिजडा भने पनि भनोस्, कुनै के आइमे भने पनि भनोस्, म आइमेमा खाँदिनँ भन्नु चाहिँ सक्नुपर्छ। हिरो म जस्तो होइन, म रक स्टार आमो भने भरे टुरे।
बिहे गर्नु भएको छैन नि?
हजुर?
बिहे गर्नु भएको छैन?
बिहे गरेको छैन।
किन?
बिहे गर्नु बिर्सेको मातेर। मातेको मातेकै अब के हेर्नै बिर्सेँ केटीहरू क्या। सायद केटीले मलाई हेऱ्यो होला, तर त्यो पनि देखिनँ। अब बिहा चाहिँ गरिनँ, तर अब कोही बेला त यसो बोजूहरू हाँस्दिँदा त ल्याउँ कि जस्तो पनि लाग्छ, तर फेरि पैसा छैन पाल्ने फेरि अब।
हेलो एभ्रिवान, सबैजनालाई आज नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ एकैचोटि हामीले चारालीबाट भ्लग स्टार्ट गरियो। अनि हामी चाहिँ आज कन्यामतिर, इलामतिर, माथि फिकल सिकल कता कता अरे श्रीअन्ततिर जाँदैछौँ। हामी तिनवटा बाइकमा छ, टक टक टक। अनि हामी चाहिँ छजना छौँ यहाँ हाम्रो।
This is the day of FJ.
Yamaha ride जस्तै।
Yamaha Riders. तर विदाउट पेमेन्ट, पेमेन्ट यसो तेल हाल्दै पनि हुन्छ यामाहाले नि, तिनवटा यामाहा छ यार।
यहाँ त हाम्रो अमूल्य दाइ हुनुहुन्छ। केही भन्दैन त भ्लगमा आज?
होइन, यस्तो तिनवटा यामाहा।
हामी चाहिँ घुम्न लागेको आज। एकदम इन्ट्रेस्टिङ भइरहेछ, रमाइलो दिन भइरहेछ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, र पनि ठिकै छ।
भिज्दै भयो नि घुम्ने आज।
भिज्दै भए पनि जाने, एडजस्ट गर्दै जाने हो।
ल, अब हाम्रो डेस्टिनेसन यहाँबाट यता सुरु हुन्छ है त। ल, अनि अहिले चाहिँ हामी फिकल बजार पनि आइपुग्यौँ। बाटोमा चाहिँ हामीले केही भिडियो नै गर्नु पाइएन। अब आफै बाइक कुदाउने भएपछि भिडियो गर्नु पनि नपाइँदो रहेछ। अनि अब हामी चाहिँ अहिले फिकल बजारमा आइपुग्यौँ। अब यहाँनिर हामी खानासाना हान्छौँ।
हामी चाहिँ खाना खाना यहाँ फिकल बजार है। हामी चाहिँ खाना खाना लागेको।
राइड चाहिँ एकदम बबाल भइरहेको छ। जाडोले चाहिँ झन्डै मरियो, केही पनि नलाइआइयो, एउटा सर्ट मात्रै लगाएर। यहाँनिर चाहिँ अहिले त्यति हुस्सु पनि लागेको रहेन, तल चाहिँ च्याप्पै बबाल। कस्तो भयो त राइड?
एकदम बबाल भइरहेछ भाइ, जाडो जाडो छ मौसम, र पनि ठिकै छ, रमाइलो भइरहेछ फ्यामिलीसँग।
ल, अनि अहिले चाहिँ हामी पशुपति नगर के के भयो त? होइन, पशुपति नगर पनि आइपुगिसकेको छौँ। यहाँ चाहिँ एकदम पानी परिरहेको छ। वेदर चाहिँ अब के भन्नु, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पुरै हाम्रोतिर चाहिँ के अरे साउन भदौ लागिरहेछ, यता चाहिँ पुरै पुस माघ लागिरहेको छ। ए, प्यात्तै भिजायो पानीले, यी यस्तो छ। हाम्रो चाहिँ अलिक आजको घुमाइ चाहिँ अलिक के भन्नु अब, आजको टुर चाहिँ अलिक अनएक्सपेक्टेड नै थियो। हिजो बेलुका मात्रै फिक्स गरेको, बेलुका पनि होइन, बिहान फिक्स गरेर हिँडेको। अलिक बाटो पनि अनएक्सपेक्टेडै भयो, अलिक केही के खालको भयो, पानी परिरहेछ तर बब्बाल यहाँ जाडो भएर एकदम। यहाँ चाहिँ बोर्डर हो, यहाँदेखि उता पारी चाहिँ इन्डिया पुलिस चेक पोइन्ट। ल, अब अहिले एकछिन अब अरू उता उता पनि देखाउँदै जान्छु म, तपाईँहरू हेर्नु होला। उता बोर्डर पारी मिरिक जान्छौँ होला हामी, त्यो पनि थाहा छैन के हो। ल, अनि अहिले चाहिँ हामीले फाइनल्ली मिरिक कि कता पो है?
मिरिक।
मिरिक जाने पनि प्लान बनाइसक्यौँ होइन। चस्मा लगाइदिउँ न त।
हामी चाहिँ गाडी पार्क गर्न आएको छौँ यहाँनिर बाइक।
अनि चट्ट हामीले बाइक चाहिँ यहाँ पछाडि पछाडि पार्क हानिसक्यौँ।
ब्याक साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरू।
अनि यो चाहिँ पार्किङ एरिया रहेछ, यहाँ सब गाडी नै गाडी छ। अनि यहाँबाट चाहिँ हामी अब मिरिकतिर जान्छौँ टक्क। अब अनएक्सपेक्टेड खालको हाम्रो चाहिँ आजको टुर हो। अब के हो हो थाहै छैन क्या। अब बिहान बिहान अब भिडियो सुरु गर्दाखेरि इलाम जाने भनेको थिएँ मैले। अब आउँदा आउँदै फिकल आएपछि फेरि पशुपति नगरतिर जाने भइयो, पशुपति नगर आइयो। अब यहाँदेखि फेरि मिरिक जाने भइयो। मिरिक अब दार्जिलिङमा पुगिहाल्ला जस्तो छ आज अब फेरि यत्तिकै। ल, अब हेर्दै गर्नु होला। अब धेरै पछि भ्लग बनाएर होला, अलिक भ्लग गर्नु पनि आइरहेको छैन। के भइरहेछ भने अब अघि पनि त्यहाँ अलिकति तल बनाएँ, उहाँ बनाएँ, त्यहाँ फिकलमा। अब यता आएपछि फेरि बनाउनै बिर्सेछु, भिडियो गर्नु बिर्सेछु। अनि फेरि अब अहिले आएर चाहिँ कन्टिन्यू। अब चाहिँ बाइक राख्यौँ, गाडीमा हिँड्छ। अब चाहिँ हामी फेरि फुल इन्जोय हान्दै जान्छौँ। कस्तो भइरहेछ त आजको राइड?
एकदम राम्रो भइरहेछ। I'm so happy today. खुसी छु म, तर अलिकति जाडो जाडो पनि छ।
जाडो त यहाँ यस्तो भिजेर
अब हाम्रो भाइले चाहिँ फेरि सर्ट मात्र लगाएको रहेछ।
ल, होइन, त्यहाँ अलिक पार्किङमा स्पेसै थिएन क्या, अनि तल राखेर आएको। ल, अहिले चाहिँ हामी ठ्याक्क इन्डिया र नेपालको बोर्डरमा छौँ। यतापट्टि इन्डिया, यतापट्टि नेपाल, यतापट्टि इन्डिया। अनि यहाँ चाहिँ हामीले यसो अलिअलि डाटा इन्ट्री हानिसक्यौँ। हजुर, ए हो।
ल, अहिले हामी पशुपति नगरबाट चाहिँ मिरिक जाँदैछौँ। ड्राइभर दाइ हुनुहुन्छ। दाजु, हामी कुन ठाउँ घुम्छौँ भनिदिनुहोस् त।
यो तपाईँको मिरिक साइड हो।
तिन ठाउँ मात्रै घुम्ने रहेछ आज। अनि मिरिक बजार।
मान्छे आउँछ होला त।
ए, पास्टर सागर वाइबा तामाङ हुनुहुन्छ सर्लाहीबाट। चर्चको नाम के भयो? अनन्त जीवन चर्च का मुख्य पास्टर हुनुहुन्छ, सिनियर पास्टर। हाम्रो यहाँ चाहिँ हाम्रो भ्लगर भान्जा भ्याजु दिदी, अनि त्यहाँबाट हाम्रो अमूल्य भान्जा
ल अनि अहिले चाहिँ हामी ठ्याक्क मिरिक पनि आइपुगिसक्यौँ। मिरिक बजार चाहिँ अलिक तलतिर रहेछ। अनि यो चाहिँ के हो?
पार्किङ हो।
यो चाहिँ पार्किङ भनौँ न, अब के हो थाहै छैन। इन्डिया भनेको इन्डिया हो नि, हेर त कति चिल्लो छ पार्किङ पनि, बाटोहरू बवाल छ नि। यो चाहिँ भर्केको छैन नि खोइ। ए त्यो त त्यो अलिअलि देखा, यो त केही होइन, नेपालमा हेरेर यो त केही पनि होइन। यस्तो छ। यो चाहिँ पार्किङ एरिया रहेछ। यहाँनिर हामी आएको गाडी चाहिँ यो हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सफल किडनी प्रत्यारोपण यता त्यता। अनि यहाँ स्कुल पनि रहेछ क्या। ल आएँ म स्कुल देखाएर आएँ। अनि यहाँनिर चाहिँ भोकेसन कलेज रहेछ। यहाँनिर चाहिँ स्कुल देख्न सक्नुहुन्छ। यहीँ दिदीहरूले हेर्नुहुँदैछ यता ट्याक्क बबाल रहेछ। यहाँ फुटबल म्याच भइरहेछ। यहाँनिर फुटबल म्याच भइरहेको रहेछ। अनि अब चाहिँ हामी जान्छौँ। यहाँनिर लेक छ, मिरिक लेकमा चट्टसँगले गएर पौडी त खेलिँदैन, गएर हेरेर एकछिन आउँछौँ। सबैजनाले अब भिडियो हेरेर इन्जोय गर्नु होला है त। यस्तै छ मिरिक चाहिँ। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मिरिकको झिल अरे ट्याक्कै यता यहाँ उता तल्लोपट्टि चाहिँ अलिक ठुलो रहेछ, बेतैनी म्यान जस्तै रहेछ क्या। तर एकदम पानी परिरहेको छ। मिरिक आइएको छ घुम्नु। कहाँ कन्याम हिँडेको मान्छे हजुर, बेतैनी म्यान जस्तै छ ट्याक्कै। ल होइन जाउँ न हामी पनि भित्र छिर्नु मिल्दैन, भिडियो सिडियो हान्नु पाउँछ।
के भुटिया पो छैन
खै एकजना हामी भाइरल अङ्कल देखाउनु गइरहेको छौँ।
क्या अहिले?
खै सब यहाँ त student say no to drugs हो कि क्या? ड्रग्सको उयो रहेछ केही प्रोग्राम।
According to the Francis Bacon, study पढ्ने बानी एकदमै राम्रो हो, तर there are three kinds of books भन्छ। एउटा किताबले जस्ट टेस्ट गरेर फ्याँकिदेऊ, अर्को किताब टेस्ट पनि गर, चपाउ पनि, निल पनि। थर्ड काइन्ड अफ बुक चाहिँ टेस्ट पनि गर, चपाउ, निल अनि डाइजेस्ट पनि गर भन्छ। मतलब बुझ्नुपर्छ कुन चाहिँ बुक पढ्नु, कुन चाहिँ बुक नपढ्नु। म त किताब पढि नै रहन्छु, सिधै कुरो भइगएर पढ्छु। अहिले पनि एभ्री डे पढि नै रहन्छु, 1.5 घन्टा 2 घन्टा हो। त्यसले गर्दाखेरि ए नाकको कुरा गर्नु अन्त के भयो भने नि, केटीहरूले सोध्यो कलेजमा तिम्रो चाहिँ किन नाक छोप्छौ भने त तिमीहरूले जल त कता सुन्नु त्यस्तै भएको भने के भन्दाखेरि म उकालो कलेज आउँदै थिएँ, सानोबडे अब don't mind अब नामै लिन्छु, सानोबडे गाँजाको माटोको चिलमा गाँजा खानु भनेर यसो बनाएर ऊ आमा डुब्यो। अब
के हो तिमीहरूको नाम भन्दैन त? हँ? के हो नाम?
नानीहरूलाई पनि अब
नेपालभरि सबले हेर्छ हौ तिमीलाई। के तामाङ अरे? नेपाली नै हो? ए, ठिक छ। तिमीहरूको साथीहरू प्रोग्रामको बारेमा केही भन्दैन त? त्यो ड्रग्स, से नो टु ड्रग्सवाला हो। ल ठिक छ। यो अङ्कल चाहिँ के इन्डियाको नेपालमा पनि देखिरहेको छ मैले अस्ति धरानतिर नि।
शब्द हुँदैन। हामी भनेर म म केटाहरूलाई भनिरहन्छु, अ आ पढ्छस् तँ, ए ऐ मात्रै।
मोरङबाट तपाईँ धरानमा हामी देख्यौँ कहिले त्यसै
ए हजुर, ए घुम्न आउनुभएको?
घुम्न आएको।
अझै फर्किनुहुन्छ कि?
आजै फर्किन्छ हामी। गाडी राखेर आएको छौँ त, उता रिजर्भ गरेर आएको कि। तपाईँको जस लाइफ स्टोरीले हामी इन्सपायर भएको छौँ। अब हामी त Inspire भएर के गर्नु होइन, ड्रग एडिक्समा लागेको थुप्रा साथीहरू।
Thank you, thank you. हजुर हजुर, होइन अब त्यो म पनि अब बिग्रेकै हो, तर I'm just trying, it's not me, अब it's a God, through God भनौँ न है। एउटा चान्स पाएको छु, बोनस लाइफ आएको छु, म ट्राई मात्रै गरेको अस्ति।
तपाईँ क्रिस्चियन त होइन नि?
क्रिस्चियन हो,
क्रिस्चियन हो?
क्याथोलिक हो।
ए हो, क्याथोलिक ए
क्याथोलिक। किन मलाई चाहिँ के लाग्छ, it's a divine intervention.
हो, डिभाइन जस्तो हाम्रो बोनी तामाङ चिन्नुहुन्छ नि, उहाँ पनि डिभाइन इन्टरभेन्सनै भन्नुहुन्छ।
अब यो उमेरमा आएर यसरी। हजुर, त्यही हो नि त, अब अरू त के हो र? आउँछु नेपालहरू, अस्ति धनकुटाहरू पनि गरेर आएँ।
ए हो र?
12।
त्यो अब हामी नेपालबाट के भन्न चाहनुहुन्छ?
मिरिकमा तपाईँको घर चाहिँ कहाँ भन्दा ठ्याक्कै?
मेरो दार्जिलिङ हो कि। आज यहाँ पनि एउटा सानो अवेरनेस प्रोग्राम थियो हाम्रो, let's go फाउन्डेसन छ नि, त्यसले गर्दा त्यही आएको थिएँ कि।
मैले अघि सुनेँ, पछाडि बसेर हामी सुन्यौँ।
तर अब नानीहरू सानो सानो, फेरि वेदर पनि ब्याड।
तपाईँ साह्रो हँसाउनुहुन्छ है दाइ।
हँसाएको त होइन मैले खासमा, अब मेरो लाइफ स्टोरी भनेको मात्रै हो।
होइन, तपाईँको त्यो एक्सप्रेसन छ नि एकदम क्या, way of expressing your story is really funny and impressive too.
Thank you, thank you. होइन, त्यो तपाईँहरूको अब इभन नेपाल पनि म पूर्व नेपाल गइ नै रहन्छु है, उहाँहरूलाई पनि मेरो thanks छ, किनभने धरान पनि म गइ नै रहन्छु।
हजुर हजुर, धरान त्यही त मलाई त्यहीँबाट त थाहा भएको।
एक्चुअली म रनिङमा जाँदा चाहिँ उनीहरूले मलाई बोल्नु पनि लगाइदिन्छ क्या, अन्त एक शब्द एक दुई शब्द बोलिदियो भन्दा स्टेजमा गइ पनि हाल्छु कि।
म्याराथनमा जानुभएको थिएन?
अब त्यही नै हो, अब भगवान्को इच्छै हो नि त। अब मलाई लाग्दैन कि हजुर बिहा गरेको छैन, बिहा गर्नु बिर्सेको मातेर
दाइले बिहे गर्नु भएको छैन नि? बिहे गर्नु भएको छैन है? किन त? मातेर
मातेको मातेकै अब के हेर्नै बिर्सेँ केटीहरू क्या। सायद केटीले मलाई हेऱ्यो होला तर त्यो पनि देखिनँ।
केटीले तपाईँलाई हेरेको थियो किन अरे?
हेरेको थियो होला अब थाहै भएन क्या। अन्त आजको दिनमा त्यही मैले युवाहरूलाई भन्नु चाहेको चाहिँ don't waste the time.
ए
Youth घरिघरि आउँदैन। अब कतिले मलाई यो पनि भन्छ, यो बुढो आफू चाहिँ भक्कु खाएर हामीलाई भन्छ भन्छ, त्यो पनि राइट हो।
हजुर,
तर म चाहिँ अहिले अब अघि भनेको जस्तो डिभाइन इन्टरभेन्सन, भगवान्ले एउटा मौका दिएको छ कि, अनि अहिले मैले 10 वर्ष भयो मात्र छोडेको।
10 वर्ष मात्र छोड्नुभयो है?
अब तपाईँहरूमा भन्यो भने के भन्छ, सुधार केन्द्र, अब हामी रिहेबिलिटेसन सेन्टर भन्छ है।
रिहेबिलिटेसन।
रिहेबिलिटेसन सेन्टर लास्टमा मैले पसेर चाहिँ 10 वर्ष भएर चाहिँ आज 52 वर्षको उमेरमा चाहिँ रिहेबिलिटेसनमा सेन्टरमा पस्नु पनि itself a miracle, that is a God's blessing. अब त्यो फेरि मेरो फ्यामिलीले पनि पत्याइदियो, नभने ए यो बुढो यत्रो वर्ष सधैँ के मर्ने बेलामा के को रिहाब भनिदिएको भए तुरेको म हो। त्यसले गर्दाखेरि सबै कुरो मिलेको छ क्या। अब बिहा चाहिँ गरिनँ, तर अब कोही बेला त यसो बोजूहरू हाँस्दिँदा ल्याउँ कि जस्तो पनि लाग्छ, तर फेरि पैसा छैन पाल्ने फेरि। अब
अहिले त इन्कम होला त हजुर राम्रै?
होइन, अब त्यो इन्कमको कुरा आउँदैन कि, म त्यति माग्दिनँ पनि क्या। अब होइन, आफै दिन जति दिन्छ त्यो दियो भने फेरि नानीहरूलाई फुटबलहरू खेलाउँछु क्या, किनभने म जस्तो नहोस्।
अनि मोटिभेसनहरू विभिन्न ठाउँमा जानुहुन्छ? ए
अस्ति अब हेर्नुहोस् न, दार्जिलिङमा मेरो एउटा टिम गरिदिएको नानीहरूलाई 16 गोल खायो त्यसलाई फर्स्टमै।
16 गोल खाइरहेछ।
अन्त हाम्रो मान्छे कस्तो जिस्काउने मान्छे क्या, ए कति गोल खायो अरे, अन्त अरे फुटबलमा गोल नखाएर चाहिँ मोमो खान्छ। मैले गर्नु चाहेको चाहिँ गोल खान केही पनि हुँदैन, गोल खाँदा केही पनि हुँदैन।
हजुर,
यो बाजेले जस्तो जाँड रक्सी ड्रग्स भाङ चाहिँ नखा, गोल खाँदा के अर्को दिन जित्ला नि त।
अर्को दिन जिल्ला हो।
एटलिस्ट पोजिटिभ साइड हेर्ने नानीहरूले आधा आधा दिन भए पनि मोबाइल खेलेन, ग्राउन्डमा कुद्यो, what is sports भन्ने कुरो बुझ्यो, फुटबल खेल्नुको लागि सजिलो छैन रहेछ भनेपछि एक साथीभाइ चिन्यो, त्यो कुरोहरू छ नि त। अब म चाहिँ I'm always go for a positive क्या, जोसुकैले जेसुकै भन्नुहोस्, अब जिस्काउँछ मलाई नि, ए कुनै के बिच्चाको एउटै हो वाक्कै हो के के भन्ने हुन्छ। त्यति बेला सबिन राईको गीत सुनिहाल्छु, भन्नेले भन त लाइफ चाहिँ मजाको छ। आज तपाईँहरूलाई भेट्दा पनि अब अचानक भेटेको नि त, त्यही कारण अङ्ग्रेजीको एउटा फ्रेसेस म जहिले पनि मनपर्छ, एक्सपेक्ट the unexpected.
ओ अचानक भेट्यो। यस।
तपाईँहरूलाई मैले भेट्छु भनेर एक्सपेक्टै गरेको थिइनँ नि त।
ओ
तिमी चाहिँ कुन क्लास पढ्दैछौ कि सक्यौ?
म 12 सकेर ब्याचलर गर्दैछु।
गर्दैछु, पढ्नु चाहिँ छोड्नु हुँदैन। यो बाजे हेर 10 क्लास पास गर्नु 5 वर्ष लागेको, 3 वर्ष नबसेको, के के भएको हो। म कलेज जाँदा मेरो साथीले पढाउँथ्यो र पनि पढ्थेँ, नाइनमा सँगै पढेको साथी चाहिँ प्रोफेसर भएपछि चाहिँ म कलेज, तर म पढ्थेँ।
ए हो र।
मतलब एजुकेसन is a must भन्ने कुरा हो। किप अन मुभिङ। तिमीहरू त यङ छ, उमेर छ, don't go for the drugs and alcohol. छक्का भने पनि भनोस्, हिजडा भने पनि भनोस्, कुनै के आइमे भने पनि म आइमेमा खाँदिनँ भन्नु चाहिँ सक्नुपर्छ। हिरो म जस्तो होइन, म रक स्टार आमो भने भरे तुरे
दाजु, अनि जस्तो अब लाइफ पार्टनरले तपाईँको समयको अन्तर्कालमा होइन, लाइफ पार्टनर चाहिँ निड जस्तो लाग्दैन हजुरलाई?
हजुर मलाई लाग्दैन।
अहिले पनि त पाइहाल्छ तपाईँ जस्तो मान्छे होइन,
होइन, पाउनु त पाउँछ कि, तर अब लाग्दैन मलाई, किनभने अब चाहिँ मैले के सोचेको छु होइन, अब छ छैन त्यो जान्दिनँ, हुन्छ हुन्छ, कसैले न कसैलाई मन पराएर म पनि मनपर्छ होइन, म पनि कतिजना बोजूहरू राम्री पनि देख्छु, तर मैले प्लाटै गएर भन्नु पनि भएन, किनभने आजको दिनमा चाहिँ मलाई के लाग्छ भने मेरो काम नै एउटा ठाउँ ठाउँमा गएर म्यासेज दिने हो, म हँसाउने होइन, म केही पनि होइन, एउटा म्यासेज चाहिँ।
कतिले अझै लाइक गर्छ होला हजुरलाई? हो।
अब यो म्यासेजले पनि काम गर्छ गर्दैन त्यो पनि जान्दिनँ, तर I am trying my level best and I just want to make the rest of my life the best of my life. That's all.
Yes, wish you all the best, Dai.
Thank you, thank you.
I hope to see you very great in future, है त।
Wish you तपाईँहरूलाई पनि तिमी नानीलाई ल राम्रो पढ्नु।
एउटा ओ सरी, एउटा।
यो चाहिँ हाम्रो मिरिकको लेक साइट अरे। यस्तै छ जिन्दगी। यहाँ पहिलोचोटि मिरिक आएको। यहाँबाट चाहिँ दार्जिलिङ पनि नजिकै अरे, अनि सिलगढी पनि नजिकै अरे भन्ने चाहिँ सुनेको। अब कहाँ हो कहाँ, नेपालतिरै त्यस्तै अब इलामतिरै छु जस्तो फिल भइरहेको छ क्या, किनभने अब प्लानै थिएन नि त यता आउने भनेर। अब यस्तो गाडीहरू हेर्दा मात्रै हो वेस्ट बेङ्गालको सबै गाडीहरू चाहिँ इन्डियन नम्बर प्लेट भएको होइन, अन्त अरू सब नेपालवालै भाइ चाहिँ आइरहेछ। अनि यहाँको मान्छेको बोल्ने टोन मात्रै अलिकति फरक।
अरू त सेम नेपाली जस्तो छ यहाँ पनि, सब नेपाली नै नेपाली मात्रै छ। यहाँ चाहिँ इन्डियाको झन्डा फरफराउने बेला भएको रहेछ माथि। होइन नगर्ने, हामी त कन्याममा गरिआएको भर्खर। ल मिरिक ब्रिज, लन्डन ब्रिज भने मिरिक ब्रिज। ल यहाँ चाहिँ एकदम बबाल हुस्से सुस्से के भन्नु, एकैछिनमा कुहिरो सट्ट आउँछ, बादल जस्तो सट्ट जान्छ। ओभर बबाल जाडो भइरहेको छ एकदम यहाँ खतरा। हाम्रोतिर अब घाम लागेर अहिले टन्टलापुर भइरहेको हुन्छ, गर्मीले पुरै मर्ने बेला भएको हुन्छ। यहाँनिर चाहिँ फेरि ओभर हल्का पानी सिमसिम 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 परेपछि बबाल हुँदो रहेछ। यहाँ त बोटिङ गर्ने खतरा खालको रहेछ त अनि।
सालभरिमा म पल्टेको देखेको छु।
यता अनि
अस्तिको खिच्दौ त।
आमै, यहाँको बोटिङ त अनि
बोटिङ त कस्तो बिल्ला रहेछ।
खतरा। अनि यो त कहाँ बिल्ले पोखरालाई फ्लप आउने खालको छ नि। ल अनि अहिले चाहिँ अब हामी यहाँ एकछिन घुम्छौँ अनि घरतिर जान्छौँ। अनि सबैभन्दा सुरुमा ल मामाबाट सुरु गरौँ न त, आजको राइडहरू अब बाटोमा आउँदाखेरि कस्तो कस्तो भनिदिनु न त छोटो।
एकदम राम्रो लाग्यो, चिसो धेरै भयो।
यो मान्छेले केही बिचमा घचकघुचुक त पारेन नि?
त्यस्तो घचकघुचुक पारेन, पार्थ्यो कि भने आफै चलाएको तर
एउटा बाइकसँग मित लाग्यो त नि, एउटा बाइकसँग मित लाग्यो नि।
ए हो,
तर आफैले चलायो तर धेरै चिसो भयो, त्यो फेरि बाहिर नै फिर्ता गरिदियो।
कस्तो भयो त दाइ आज?
उसले ठोकायो नि त मलाई त।
कस्तो भयो आजको राइड?
एकदम बबाल, एकदम जाडो छ, अब फर्किनु पर्ने, टाउको दुखिरहेको छ।
दामी भइरहेको छ, everything is really great and awesome.
हाम्रोतिरको घामलाई यहाँको हुस्सेले बिर्साइदियो होइन?
अँ बबाल बबाल भयो।
ल हाम्रो मम्मी पनि केही भन्दिनँ त, मम्मी ड्याडी पनि केही भन्दिनँ त।
यहाँको हुस्से चाहिँ
ल
एकदम दामी भयो आजको घुमाइ।
यहाँको हुस्से लानुपर्ने भयो अलिअलि बोकेर।
अलिअलि झोलामा।
प्लास्टिकमा हालेर अब अलिअलि अहिले यहाँ तलबाट प्याक गरेर लान्छौँ हामी।
साँच्चै।
यस्तै छ अब मेरो अनुहार हेर्नु सबैजनाले। अब भ्यू देखाइदिउँ भन्दाखेरि त के हो के सबै च्याप्पै पुस माघ लागिरहेको छ यतातिर, हाम्रोतिर चाहिँ पुरै गर्मी लागिरहेको छ।
अनि अहिले चाहिँ हामी मिरिकमा छौँ, हामी दुईजना
राइडिङ पनि रहेछ अङ्कल। ल कति अरे हर्स राइडिङको?
अब तपाईँ सर्ट राइड गऱ्यो भने 200 छ।
भारू किन्नेहरू?
तपाईँ नेपाली पनि चल्छ तर डबल पैसा लाग्छ हो।
ओहो,
नेपाली डबल हो।
हजुर, यहाँको चाहिँ अब सिङ्गल लाग्छ 200 रुपियाँ।
200 रुपियाँ भारूमा कति किलोमिटर?
यहाँबाट जान्छ पर गोल गर्छ, त्यहाँबाट ब्याक आउँछ। हाफ गयो भने चाहिँ तपाईँ यस्तो ब्रिज छ, लेकको एन्ड छ, त्यहाँबाट ब्याक आउँछ, त्यो 320 हो।
320।
फुल गयो भने चाहिँ 47 हो।
ओहो, सिङ्गल
अनि होइन, कोदोको जाँड पाउँछ कि हेर पनि?
सिङ्गल
कोदो त पाउँदैन,
के खानुभएको तपाईँले? ठिक मिठो बनायो त।
हामी रम खान्छौँ।
रम हो?
हजुर,
कोदोको दामी जाँड जस्तो बनायो।
हामी उयो गुटखा खान्छ नि, गुटखा।
हो।
मिक्स भयो क्या?
पशुपति नगरसम्म घोडा, पशुपति नगरसम्म।
हजुर, पसन्द पशुपति
यहाँ घोडा
कहाँ? ए त्यो त महँगो पर्छ त, अब गयो भने तपाईँलाई
सिङ्गल राइड पनि हान्नु पाइन्छ तपाईँ बिना?
पाइन्छ नि।
अनि म त उतै उतै लगेर पशुपति नगर गएँ भने नि।
अब त्यो त महँगो पर्छ नि त,
महँगै पर्दा।
महँगो पर्छ नि। अब यहाँबाट त अब रोटै रोटी हिँड्नु पऱ्यो।
होइन, लगेर नेपाल गयो भने के गर्नु?
अब हामी त हुन्छ नि गाडी पछि पछि, कहाँ एक्लै छोडिदिन्छ।
ल साथीहरू, अब हर्स राइड चाहिँ होइन, बाइक राइड हान्नुपर्छ होला यसलाई आएर।
अलिअलि नेपाली जाँड पाइन्छ नि तपाईँहरूलाई।
Rock and roll. Aunty, ए दिदी, कति रुपियाँ? 150 भारू। ए ठिक छ, सस्तो रहेछ तर नलानु होइन, यस्तो त्यहाँ बुढोहरूलाई यस्तो
यो पनि अनि यो पनि दुईटा
ल।
अलिक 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 कम गरिदिनु ल।
अनि अहिले चाहिँ हामी उता माथि गुम्बातिर आएको छौँ। अब यसो हेर्नुहोस् गुम्बा सब गोल्डन छ त हौ। अनि त्यो भेडा हो कि बाख्रा हो? हेर त बङ्गला त बबाल छ त। अनि ल अब हामी गुम्बाभित्र छिर्यौँ। अब कस्तो हुँदो रहेछ हामी यसो हेर्छौँ चस्मा लाएर। ल यहाँ चाहिँ अब टक्कसँगले भिडियो रेकर्डिङ is strictly, अब म चाहिँ भिडियो गर्दिनँ। हामी चाहिँ पुरै हराइसक्यौँ, कता हो कतै, यता पनि बाटो छ।
यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ। भिडियो गर्नु नपाइने भनेर त्यहाँ स्टिकर टालिरहेको थियो, तर म चाहिँ यहाँ लुकी छिपी हान्दैछु। सेक्छ होला भिडियो। यता त घर हौ, यो त यिनीहरूको रुम हौ यो।
उयो हो, यता हो, उयो हो।
टोइलेट त्यहाँ हो। यता फेरि बबाल, आम्मा कत्रो बबाल क्या, बिल्डिङ पनि सानो छैन त अनि। हैट, ठुलो होइन नि, अति ठुलो नि। यहाँ त एउटा मान्छे त
काठमाडौँको राजदरबार त ठुलो छैन।
यो त राजदरबार जतिकै रहेछ यार, ठुलो रहेछ, झन्डै हराइयो। ल अब चाहिँ हामी यहाँनिर के हो मिरिकको गोपालधारा टी कर्पोरेसनभित्र छौँ। टी गार्डन छ अरे यहाँभित्र चाहिँ। अनि अब हामी गएर यसो एक राउन्ड हानेर आउँछौँ। बाटो चाहिँ अहिले अलिक नेपाल नेपालवाला फिल आइरहेछ, यस्तो छ। चिप्लेर लड्यो भने चाहिँ गाह्रो हुने रहेछ। नेपालवाला भाइब्स छ यहाँ चाहिँ पुरै। खै कता हो?
यही होला यति।
उता होला नि। के हो यति हो?
उता जाने होला।
ठिक छ, उता जाने ठाउँ छ, उता जानु पाइन्छ?
उता अहिले देख्छ
ए यहाँ टी गार्डन भनेको यति हो? ए टी गार्डन भनेको तल हो?
त्यो भित्र अहिले एक दुई दिन जानु देख्छ नि, यो नयाँ पत्ता आउँदैछ कि।
ए
कहाँदेखि आएको?
हामी त नेपालदेखि, नेपाल मोरङ।
नेपाल कहाँदेखि? मोरङबाट हो?
हो। तपाईँहरूको चाहिँ मिरिकै हो?
अँ, यो हाम्रो मिरिकै हो त।
ए ठिक छ। लु त्यसो भए अब जाउँ होला हामी पनि।
चिया पिउने?
चिया पिउनु नपिउनु
अहिले मामै आएन।
पैसै छैन, नेपाली मात्रै छ।
होइन, पर्दैन नि, त्यस गर्नु पर्दैन पैसा।
होइन,
मैले पैसा पर्छ भनेर होइन, पैसा त्यसै उस गरेको।
पैसा बोक्ने मान्छे आएन।
नेपाली मात्रै छ हामीसँग चाहिँ।
होइन, पैसा पर्दैन।
लु चाखदिउँ न त हामी मिरिकको चिया।
चल्नु चाहिँ नेपाली पनि चल्छ कि, तर पैसा हामी माग्दैनौँ यहाँ।
ल
टेस्ट गर्नु नि।
यो चाहिँ कति हो यसको चाहिँ?
मिरिकको चिया है, मिरिकको चिया।
यो 100 रुपियाँ छ, 200 छ। त्यही त, जुन चाहिँ चिया खानु हुँदैछ नि तपाईँहरूले, म चियापत्ती देखाउँछु नि ल।
हजुर,
त्यो
चिया एकदम मिठो थियो। धेरै धेरै धन्यवाद तपाईँलाई नि। हामी अब नेपाल आएको बेलामा नेपाली चिया पनि खुवाउँछौँ।
यो कता फाल्ने हो?
ल अब टी गार्डन चाहिँ घुम्नु पाइनौँ अहिले, यो पत्ता उम्रिने सिजन हो अरे, त्यही भएर बन्द रहेछ। अब हामी अर्कोचोटि आउँदाखेरि टी गार्डन पनि चट्ट देखाउँछौँ भिडियोमा। अनि हामीले चाहिँ यहाँको अर्ग्यानिक चिया हानिदियो यहाँको ह्यान्डमेड त्यो पत्ताबाट। अनि यहाँ चाहिँ नेपाली सबैजना नेपाली नै बोल्दो रहेछ, नेपाली जस्तो भाइब्स आउने, हल्का टोन मात्रै नमिल्ने। अनि नेपालको त्यहाँ पनि इन्डियनहरू नै मन चाहिँ जस राम्रो भएकोहरू हामीलाई फ्रीमा चिया दिनु अनि चिया खुवाइदिएर पठाइदिनु भयो। अब त्यहाँ घुम्ने ठाउँ त थिएन, हामीसँग पैसा पनि थिएन, नेपाली मात्रै थियो, त्यही भएर चिया हामीले फ्रीमै हानिदिएर आएको। ल साथीहरू, अनि अहिले हामी फेरि पृथ्वी चोक, पृथ्वी नगर होइन, ए पशुपति, ओ सेट, पशुपति नगर आइपुगिसक्यौँ।
पशुपति नगर हो।
एकदम हेभी रेनफल त होइन, मिडियम रेनफल भइरहेको छ। अनि यहाँ चाहिँ भिडियो पनि गर्नु पाइन्छ कि पाइँदैन, सेक्छ होला मामाहरूले। अनि अब चाहिँ हामी यहाँदेखि सिधै कन्यामतिर जान्छौँ। पानी एकदम हेभी परिरहेको छ, रेनकोटहरू सब तल बाइक भएकोमै छ पार्किङमै। अनि अब हामी एकैचोटि अब तल गएर भेट्नुपर्छ। अनि के भन्नु अब, अरू त केही शब्दै छैन त। अनि तपाईँहरूले सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला।
thank you for visit भनौँ यहाँनिर।
अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू अझै हुनै बाँकी छ। हामीले एक छाक मात्रै खाँदैछौँ अहिले भर्खर। उस यहाँनिर फेरि फाइटिङ हुँदैछ। यहाँ चाहिँ यो मारुति भेन चाहिँ ओभर चलेको यो फेरि किडन्यापवाला भेन क्या पहिलेको फिल्मको। तल ल नि अहिले चाहिँ हामी कन्याम पनि आइपुगिसक्यौँ। अब यो कन्याम हो कि यो दमक झापा के हो के हो के हो, सबै पुरै कुहिरै कुहिरो लागिरहेको छ। रेनकोटमा अब घुमाइ भइरहेछ पानी परेर, तर पनि रमाइलो भइरहेछ। ल हामी कन्यामको लपडाँडा होइन यो, लपडाँडामा चढ्यौँ। के हेर्नु अब सबै सेतो नै सेतो देखिन्छ।
यस्तो छ, रेनकोटमै घुमिदिएको, अब खोलेर लाउनु अल्छी लाग्यो। कुहिरो यो कन्याम यति राम्रो ठाउँमा यस्तो फोहोर चाहिँ अलिक सानो होला जस्तो लाग्यो। के भन्नुहुन्छ तपाईँहरू? यस्तो त अलिक यो अलिक यो अलिक यो त अब डस्टबिनमा त हालेकै होला नि, हाल्नु त अब डस्टबिनको चाहिँ कसले फ्याल्ने यहाँबाट।
विचार गर्नु पऱ्यो है सबैको।
त्यो चाहिँ अलिकति फोहोर देखियो, अरू त त्यस्तै हो, राम्रै छ। ल अहिले चाहिँ हामी कन्यामको अब मेन के भन्छ फोटो खिच्ने ठाउँमा पनि आइपुगिसकेको छौँ। अब यहाँ फोटोसोटो खिच्छौँ हामी। ए
दाजु तपाईँ फोटो बनाउनु छ भने तपाईँलाई 500 हो, 300मा गरिदिइहाल्छु।
होइन होइन, म खिचिदिन्छु फोटो।
250 लास्ट, 250, 250।
20 रुपियाँ गोटा, 20 रुपियाँ गोटा। क्यामेरा खै मेरो महँगो रहेछ। ल अब यहाँनिर फोटोसोटो खिच्नुपर्ने हुन्छ।
ल हाम्रो डान्सहरू, ल हाम्रो कन्यामा भान्साको डान्स हेरौँ। भान्साको गीत चाहिँ मनमा बज्नु बज्दैछ।
अब कन्याममा चाहिँ हामी पनि डान्स हान्छौँ। म यहाँ पर यहाँ अङ्कलले आम्मै हौ, म त भाइरल गरिदिन्छु अब। खोइ त नाच्दैन त, फेरि नाच्दैन त, मैले नाचिदिनु पर्यो भनेको।
भाइरल हान्दिने।
ल अनि अहिले चाहिँ हामी कन्याममा थुक्पा खानु लागेको, थुक्पा पनि रेडी भइसकेको छ। अनि चट्टसँगले थुक्पा चाहिँ यहाँ सबजनाले खानुहुँदैछ, म पनि खान्छु, सबैजनाले हेर्नु होला मजाले। दामी रहेछ थुक्पा चाहिँ यहाँको। वेदर पनि बबाल छ बाहिरै। ल अब थुक्पा सुप्पा खान्छौँ, अनि त्यसपछि फेरि म भ्लग गर्छु। फोनमा चार्ज छैन, म फोनमा चार्ज हाल्छु। ल अनि अहिले चाहिँ हामी फेरि फाइनल्ली चाराली होइन, अलिक चारालीदेखि अलिक माथि आइपुगिसक्यौँ। यहाँ फेरि आम्मामा यति गर्मी छ, यति गर्मी छ, माथिको ठ्याक्कै पसिना पसिना त अहिले मुख पुसिएर आएको नि त।
गर्मी छ, हामीलाई पनि गर्मी भइरहेछ, ज्याकेट स्याकेट सबै खोलेर यहाँ रहेछ भन।
ए सब प्याक भइसक्यो अब यहीँ
प्याक भइसक्यो, प्याक भइसक्यो।
एकदम। यहाँ तातो न तातो, यो सर्ट पनि धेरै भइसक्यो अब त।
चिसो पानी खानु पर्ने हौ एक बोतल।
मै कम्ती तातो छैन त यहाँ त। माथितिर पुरै हुस्से लागिरहेछ अझै। ठ्याक्कै माथि के अरे
मैले पहिलोचोटि खाएको थिएँ बङ्गुरको थुक्पा। जाउँ भैया।
मिठो भयो।
फ्रिजबाट बाहिर सट्ट निस्किँदाखेरि कस्तो हुन्छ त्यस्तै भइरहेको छ, पुरै पोलिरहेछ जिउ।
यहाँ मधुमल्लामा पनि पाउँछ नि यस्तो बङ्गुरको हातमा मिठो मिठो पाउँछ।
अब चाहिँ हामी हाम्रो अनएक्सपेक्टेड राइड चाहिँ अब यहीँ अन्त्य भएको घोषणा गरौँ होला।
पानी पिउ।
अब हामी चाहिँ आज यता बिर्तामोडतिर बस्छौँ रितिकाहरूकोमा। अनि आजको हाम्रो अनएक्सपेक्टेड राइड अनएक्सपेक्टेड तरिकाले यहीँनिर ठ्याक्कै
आऊ अब म नजानु है, किन के समीर भन्दा तपाईँ चाहिँ जस पछाडि नै बस्नु, किनभने कहाँ रोकिने पनि थाहा हुँदैन, एक ठाउँ रोकिनुपर्छ क्या।
ठ्याक्कै यहाँनिर इन्ड भएको घोषणा गर्दछु।
अब दिदीहरू तिनजना उता जानुहुन्छ अनि हामी तिनजना
सबैजनालाई धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।
होइन।